आदरणीय दर्शकवृन्द नमस्ते। म्यान्चेस्टर पब्लिक टिभी च्यानल 24बाट प्रसारण हुने कार्यक्रम खुला विचार लिएर तपाईहरुको होस्ट म सीएम निरौला उपस्थित भइसकेको छु। यो कार्यक्रममा हामी जति पनि अमेरिका पुनर्वास भइसके पछाडि सफल हासिल गरेका युवाहरू, त्यसमा पनि उहाँहरूले आफ्नै लगानी अथवा उहाँहरूले आफ्नै व्यवसायलाई उकास्दै लगेका कथाहरूलाई तपाईहरू समक्ष ल्याएर यसले जनमानसमा एउटा चेतनामूलक कार्यक्रम होस् भन्ने हाम्रो आशा छ। यो कार्यक्रम हरेक बिहिबार 2 बजेदेखि 2:30 बजेसम्म बज्छ र यहाँले यहाँको पाएकको समयमा युट्युब, ट्विटर, लिङ्कडिन या फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ अथवा यहाँले म्यान्चेस्टर पब्लिक टिभीको वेबसाइटमा गएर पनि यो कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुन्छ। आज पनि मसँग अमेरिका पुनर्वास भइसके पछाडि आफ्नो व्यवसाय स्थापना गरेर यहाँका जनमानसलाई सेवा प्रदान गरिराख्नु भएका एकजना व्यापारी सूर्य थापा, जो भुटानमा जन्मिनुभयो र 2008मा अमेरिका आउनुभयो, एकजना उहाँ हुनुहुन्छ भने अर्को व्यक्ति हुनुहुन्छ सञ्जय महर्जन, जो नेपालको चितवनमा जन्मनुभयो र 2015मा अमेरिका आउनुभयो। म मेरो दुईजना अतिथिलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा तपाईँहरूलाई स्वागत छ।
नमस्ते, म सूर्य थापा।
नमस्ते। नमस्ते, म सञ्जय महर्जन।
म सूर्य थापाबाट सुरु गर्न चाहन्छु। तपाईँको यो पेसा या काम या व्यवसाय के यो तपाईँको पुस्तैनी हो या तपाईँले अमेरिका आइकन सुरु गर्नुभयो?
यो चाहिँ भन्नुपर्दा जुन चाहिँ कसैले गरेको थिएन हाम्रो सन्तानमा, म पहिलो हो।
अमेरिका आइकन मात्रै सुरु गर्नुभयो?
अमेरिका आइकन यहाँभन्दा अगाडि अब बुवा हजुरबाहरूले कसैले गरेको थिएन, अहिले पनि अझै पनि आएर मेरो दाजुभाइहरूले कसैले गरेको छैन, म पहिलो हो।
कहाँबाट प्रेरणा मिल्यो यस्तो गर्न?
यो चाहिँ भन्नुपर्दाखेरि साथीभाइ, विशेष त घर र आफन्तीबाट।
म यही प्रश्न सञ्जय महर्जनजीलाई सोध्न चाहन्छु, जो अहिले न्यू हेम्पसायरमा जेसन फोटोग्राफी भनेर एकदमै चर्चित छ।
हजुर,
कसैले फोटो देख्यो भने जेसन महर्जनलाई सम्झिन्छ, जो सञ्जय महर्जन हुनुहुन्छ। तपाईँको पुस्तैनी हो या?
खास त यो मेरो पुस्ता त होइन, त्यही पनि यो फोटोग्राफी भन्ने चिज यस्तो चिज हो कि तपाईँको हामीले जति अब फोटो खिच्दै जाउँ त्यति इन्ट्रेस्ट लाग्दै जान्छ तपाईँको। खास त यो मैले मेरो मामाबाट प्रेरणा पाएको हो। यो तपाईँको काठमाडौँ बस्दाखेरि मामा वहीँ फोटोग्राफी गर्दै बस्नुहुन्थ्यो, जुन अहिले पनि हुनुहुन्छ, अर्जुन शाह फोटोग्राफी हो उहाँको चाहिँ, जुन मामाले चाहिँ इन्डियाबाट पनि ट्रेनिङ लिएर आउनुभएको। मामासँग बस्दाखेरि यताउता मामालाई सघाइदिँदाखेरि मामाको त्यो फोटो खिचाइ यताउता गर्दा म एकदम इन्सपायर।
त्यहीँबाट प्रभाव पर्नुभयो? म अरू कुरोमा यसमा आउँछु। म सूर्य थापालाई फेरि सोध्न चाहन्छु, अमेरिका यो नितान्त हाम्रो लागि नयाँ ठाउँ, महादेश भन्छौँ हामी, महासागरै भनौँ।
हस्।
यस्तो ठाउँमा तपाईँले आफ्नो काम या पेसा थाल्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
अनुभव त अब यसो विचार गर्दाखेरि अब हामीभन्दा अगाडि आउनेले पनि गरिरहेका छन् र उनीहरूको सक्सेस नै देखिरहेका छन् र भन्छन् अब यो ठाउँ चाहिँ अब ल्यान्ड अफ अपर्च्युनिटी, र त्यही भएर चाहिँ केही गरी ट्राई गरौँ न त, ट्राई गर्दाखेरि त केही बिग्रिँदैन भन्ने सोच आएको थियो, त्यहीँबाट सुरु गरियो।
त्यहीँबाट सुरु गर्नु। सञ्जयजी, अहिले त प्रत्येक मानिसको हातमा आइफोन छ या कुनै न कुनै किसिमको फोनहरू छ जसले फोटो खिच्न सजिलो हुन्छ।
हजुर। हजुर, आइफोन।
तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
मलाई चाहिँ अनुभव चाहिँ कस्तो भन्नाले अब तपाईँको जति हामीले आइफोनबाट खिचिन्छ नि तपाईँको क्वालिटी खोज्छ नि मान्छेले त, तपाईँको एकदमै अब जुन क्वालिटी हामीले खिचेर अब फेसबुकमा डाउनलोड गरिन्छ नि तपाईँको कति क्वालिटीहरू डिफेक्ट हुन्छ, कति अब क्यामेराले जति खिचिन्छ नि त्यति आइफोनले खिचिँदैन।
क्यामेरामा पहिला पहिला त च्यालेन्जिङै भयो है यहाँलाई, अहिले कस्तो भएको छ?
हजुर, अहिले त जे होस् अलिक सहज भइरह, अलि अब बिस्तारै बिस्तारै अब सिक्दैछु भनौँ न।
सञ्जय महर्जन काहीँ बिहा व्रतबन्ध भोज भतेर सञ्जय महर्जनलाई फोन आइहाल्छ है।
हजुर,
कस्तो कस्तो हुँदो रहेछ मानिसहरूले सम्पर्क गरेर आइदिनुहोस् मेरोमा फोटो खिचिदिनुहोस् भन्दाखेरि?
त्यसमा त अब आफ्नो साथीभाइ अब हुन्छ नि तपाईँको आफन्तहरू अब खिच्न पाउँदा त राम्रो हो। अब उहाँहरूले के सोच्नुहुन्छ म त्यो जान्दिनँ। जे होस् मैले आफूले नितान्त रूपले आफूले जति गर्नुपर्ने म त्यति चाहिँ गर्नलाई तयार छु।
सूर्यजी, व्यवसाय थाल्दा जहाँ पनि पहिला त च्यालेन्जिङ भइहाल्छ, अवारवाहरू आइहाल्छ। अहिले चाहिँ कस्तो भइरहेछ यहाँको पसल?
अब अहिले अब पहिलाको हेरी अहिले त अब लगभग 4 वर्ष भइसक्यो दोकान सुरु गरेको पनि। अब 4 वर्षको अन्तरालमा अब अहिले आएर पनि पहिलाकै अवस्था भयो भने त ठिक भएन। र अहिले अब अहिलेको फेसमा धेरै सजिलो, किनभने सब धेरै कुराहरू थाहा भइसक्यो होइन। अनि त्यो भएपछि अलिक सम्हाल्न पनि सजिलो भइरहेको छ अहिले।
टक्क पसलमा बस्यो, गाडीले सामान ल्याउँछ, ओह्राली दिन्छ अनि बेच्यो।
टक्क सामानमा त्यसो गर्ने चाहिँ अलिकति नसोचौँ होला त्यति साह्रो चाहिँ,
कसरी गर्नुहुन्छ? यात्रा गर्नुहुन्छ यहाँ
किनभने अब के छ भने अब भिन्नता कस्तो छ भने यहाँको लोकल व्यापारी र हाम्रो एसियन
व्यापार व्यवसाय?
व्यापार व्यवसायमा चाहिँ भिन्नता के छ भने अब यहाँको लोकलको लागि चाहिँ सामानहरू वरिपरि पाइन्छ, जुन हाम्रो अब एसियन सामानहरूको छ त्यो चाहिँ अब यहाँ वरिपरि पाइँदैन। त्यसको लागि
म जस्तो सेवाग्राही तपाईँको पसलमा जान्छ, सामान किन्छ, लिएर आउँछ, त्यस्तो सेवाग्राहीहरूलाई बताइदिनुहोस् न, कहाँबाट कसरी सामान ल्याउनुहुन्छ, यात्रा कतिको गर्नुपर्छ?
अब यात्रा त अब पसल खोलेको लगभग 4 वर्ष भइसक्यो। 4 वर्षको अन्तरालमा हप्तामा एकचोटि म न्युयोर्क जान्छु। प्रत्येक बुधबार गएर म बिहिबार आउँछु। अब न्युयोर्क पुग्न कुनै बेला अब 4 घन्टा लाग्छ, कुनै बेला 5 घन्टा लाग्छ, कुनै बेला 6 घन्टा लाग्छ। बिहानको राति 4:30मा उठेर चाहिँ सब्जी भेला पार्नुपर्ने हुन्छ। अब यहाँनिर पो सबै एकै ठाउँ भेला भएको छ र सजिलो हुन्छ। किन वहाँनिर हामीलाई चाहिँ अब कस्तो मान्छे, अब हामीलाई चाहिँ कस्तो हुन्छ भने सबैतिर भेला गएर खोज्नु पऱ्यो कुन सामान कहाँ कुन चाहिँ राम्रो छ होइन। अब कुनै ठाउँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ माथिबाट चाहिँ नयाँ सामान हालेर मुनिबाट पुरानो सामान पनि हालिदिएको हुन्छ र त्यो चाहिँ अब हामीले अर्डर गर्न मिल्छ, यहाँ ल्याइदिन्छ, तर उनीहरू चाहिँ त्यस्तो मिसावट ल्याइदिन सक्छन्।
यो मिसावटको कुरो गर्दा गर्दै मलाई एउटा याद आयो, यहाँ यताकता गाउँघरतिर बजारमा यस्तो हल्ला छ कि कतिपय व्यापारीहरूले यो चाहिँ तपाईँकोमा लागु नहुन पनि सक्छ, तर यस्तो हल्ला छ गाउँघरतिर कि कतिपय व्यक्तिहरूले चाहिँ सामान जस्तै डेट गुज्रेका अथवा डेट एक्सपायर भन्छौँ नि, ती सामान पनि बेचेको पाइयो भनेर चाहिँ जनमानसको गुनासोहरू आउने गर्छ।
हजुर भन्नुहोस्।
तपाईँहरूकोमा चाहिँ कस्तो छ?
अब हाम्रोमा सिधै भन्नुपर्दाखेरि अब हामी प्रत्येकमा अब गएर चेक गर्छौँ होइन। चेक गर्दाखेरि कतिवटा अब 100मा एउटा दुईवटा त्यस्तो छुट त्यस्तो होला, तर त्यसमा चाहिँ हामी कस्टमरलाई के भन्ने गरिरहेको छौँ भने अब त्यस्तो रहेछ भने हामीलाई खबर गरिदिनु होला, हामी त्यसको रिफन्ड गरिदिन्छौँ। हामीले त्यो जानी जानी गर्न खोजेको चाहिँ होइन र हामी त्यहाँनिर अरू त्यही सामान अरू रहेछ भने हामी त्यहाँबाट निकाल्छौँ। र आजसम्म मलाई जहाँसम्म लाग्छ त्यति साह्रो त्यसरी गएको छैन होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँकोमा कुनै बेला झुकिएर यदि समय गुज्रेका सामानहरू पाइयो भने तपाईँको पसलमा आउँदाखेरि नयाँ सामान दिनुहुन्छ।
त्यो त म मजाले दिन्छु।
बडो इन्ट्रेस्टिङ।
त्यो एक्सपायर भएको सामान छ घरमा लानु भएको छ भने तपाईँले फोन गरेर मात्रै भनिदिनुहोस्, त्यो सामान मलाई फिर्ता ल्याउनु पर्दैन, किन एउटा विश्वास हो होइन, विश्वास हो। तपाईँले तिनै अब मैले दोकानमा ल्याए पनि मैले फ्याँक्ने नै हो र तपाईँले घरमा लगिसकेको त्यो किन एउटा विश्वासको कुरा हो, घर उहीँ फ्याँकिदिनुहोस् होइन, र खबर चाहिँ गरिदिनुहोस्, म त्यसको अब रिफन्ड गरिदिन्छु अथवा तपाईँले अरू कुनै सामान लानुभयो भने त्यसमा म मिलाइदिन्छु।
त्यो हुन नदिनु त तपाईँको दायित्व हो नि, होइन र?
त्यो दायित्व हो। अब सामान धेरै हुन्छ, अब चाहिँ त्यहाँ काम गर्नेले अब हामी सबै लागेर खोज्नु त खोजिरहेको हुन्छौँ र पनि कुनै बेला त्यस्तो छुटफुट जहीँ पनि हुन्छ, मेरामा मात्रै होइन, अब त्यो सबैतिर नै हामीलाई भेटिन्छ।
मलाई बडो खुसीको कुरो चाहिँ के लाग्यो भने विश्वासको कुरो गर्दै गर्दाखेरि यदि मैले सामान लगेँ, त्यो सामान मानिलिउँ मैले चाहिँ आज हेर्न पाइनँ, भोलिपल्ट खाने बेलामा मैले यसो हेर्दाखेरि डेट एक्सपायर छ, तपाईँलाई मैले सम्पर्क गरेँ भने रिसिभ लिएर आउनुपर्छ पर्दैन?
त्यो अब तपाईँले आज लानुभयो भोलि पर्दैन खोलिरहनु, हप्ता दिन पछाडि खोल्नुहोस् होइन। हप्ता दिन पछाडि पनि खोले, तपाईँले लगेको एक हप्ता पछाडि पनि त्यस्तो डेट एक्सपायर भएको सामान रहेछ भने मलाई भन्नुहोस्, त्यो मलाई विश्वास छ नि, रिसिट ल्याउनु पर्दैन, सामान ल्याउनु पर्दैन, किनभने तपाईँ मेरामा आउनुहुन्छ सपिङ गर्न भन्ने मलाई थाहा छ र तपाईँले अरूतिर ल्याएर चाहिँ त्यो झुट गर्नुहुन्न।
बडा इन्ट्रेस्टिङ। जेसन महर्जनजी, यात्राको कुरो गर्दै गर्दा टाढा चाहिँ कहाँ जानुभयो तपाईँ फोटोग्राफीको लागि?
हजुर, म टाढा त त्यति साह्रो टाढा चाहिँ यहाँभन्दा टाढा गएको छैन।
न्यू हेम्पसायरमै मात्रै रहनु भएको छ।
हजुर, न्यू हेम्पसायरमा मात्रै। जस पहिला अब इस्टाब्लिस नै म न्यू हेम्पसायरबाट नै गर्न स्टार्ट गर्दैछु। अब यहाँबाट नि अझ राम्रो हुँदै गयो जान्छ, गएपछि तपाईँको अब सोचौँ।
जेसन महर्जन एउटा फोटोग्राफर हेर्दैखेरि चलचित्रको नायकभन्दा कम छैन। मैले यता हल्ला पनि सुनेको थिएँ, यहाँले म्युजिक भिडियोहरू पनि गर्नुभएको छ।
हजुर, मैले म्युजिक भिडियो नि दुई जति गरेको छु। जुन सिङ्गर हुनुहुन्छ रोशन श्रेष्ठ र मेरो दुइटै म्युजिक भिडियोमा अब एक्टर हुनुहुन्छ प्रियङ्का कार्की र नम्रता। उहाँहरूसँग मैले यो मन रम्दैछ र सोचिहेर भन्ने बोलको गीतहरू गरेको छु।
एउटा मोडल चलचित्रको नायक बन्न छोडेर
हजुर। हजुर।
क्यामेरा बोकेर मान्छेको फोटो खिच्दै हिँड्छ, केले ल्यायो यहाँलाई?
हजुर। मलाई त्यो अब तपाईँको कतिपय हुन्छ नि, अब नायक बन्नु यो बन्नु भन्दा तपाईँको खास त सोचाइ त मेरो अरूलाई नै प्रोत्साहन गरौँ भन्ने सोच छ मेरो चाहिँ। कसरी अब म मात्र होइन, म पछिको पनि अब पिँढीहरूलाई पनि अगाडि लिएर जाउँ भन्ने सोच हो।
कति राम्रो सोचाइ छ है, मान्छे जस्तो त्यति नै राम्रो सोचाइ है।
हजुर।
म सूर्य थापालाई फेरि अर्को प्रश्न सोध्न चाहन्छु। यहाँले एउटा पसल खोल्नु भएको छ, त्यसमा हामीले नेपाली अथवा एसियनहरूले अथवा कतिपय अमेरिकनले खाने सामानहरू पनि पाइन्छ। यो पेसामा टिकिरहन औसत दिनमा कति घन्टा जति खट्नु पर्ला?
त्यो दिनमा अब ठेगान हुँदैन। कुनै बेला अब अहिले म बिहान एकछिन गएर केही काम गरेँ भने, घर फर्केर खाना खान गएँ भने त्यतिखेर पनि फोन आउन सक्छ, म तुरुन्तै जानु पनि पर्ने हुन्छ। र मेरो चाहिँ भन्नुपर्छ अब जति पनि बिजनेस ओनरको चाहिँ मैले भन्नुपर्दाखेरि आफ्नो पसलमा अथवा त्यो कति घन्टा चाहिँ मैले गर्छु भन्ने कुरो त्यो ठेगान हुँदैन। अब त्यो के हुन्छ भने अब जरुरत परिरहन्छ, अब कुनै न कुनै केहीको जरुरत परिरहेको हुन्छ, कुनै बेला कस्टमरको कम्प्लेन आइरहेको हुन्छ, त्यो पनि मिलाउनु पर्ने हुन्छ होइन। त्यो भएपछि ठेगान हुँदैन।
कति जति खट्दा चाहिँ फाइदामा उत्रिन्छ?
त्यो भन्ने कुरो चाहिँ अब आफूले अब अरू फाल्टु मान्छे काम नलगाइकन राख्यो भने काम दिने काम गर्ने मान्छेको पैसा आफैसँग आयो। तर के हुन्छ त भन्दाखेरि चाहिँ आफू बिहानदेखि बेलुकासम्म गर्नलाई पनि त एउटा विचार गर्नुपर्ने हुन्छ ज्यानको होइन। र अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब मसँग काम गर्ने अरू 3 जना 4 जना छन् अहिले, र खुसीको कुरो के छ भने उनीहरूलाई पनि मैले काम दिएँ होइन, र उनीहरू पनि खुसी छन्, यस काम पाइएको छ, त्यही नै खुसी हो।
के गर्नुहुन्छ यसको अलावा?
यसको अलावा म स्कुल जान्छु, कलेजमा म वेब डिजाइनको ब्याचलर लागि गइरहेको छु। 2018 समरमा म सिद्ध्याउँदैछु।
त्यस पछाडि पसल चटक्कै माया मार्नुहुन्छ।
त्यस पछाडि पसल माया मार्दिनँ, त्यो एउटा साइडमा छ। र अब त्यो खास मेरो गर्नको उद्देश्य के छ भन्दाखेरि चाहिँ त्यो स्कुल जानुको उद्देश्य चाहिँ अब त्यसैबाट अहिलेसम्म दोकानको वेबसाइट निकाल्न सकेको छैन होइन। मैले भर्खर अहिले यो क्लासमा अहिले यो एउटा टर्म सिद्धियो, यो टर्ममा वेब डिजाइन मैले गरिसकेँ। अब यसकै प्र्याक्टिस हुँदैछ मलाई, म दोकानको वेबसाइटमा बनाउँदैछु। र एउटा त्यो साइडमा पेसा छँदैछ। अब व्यापारमा के हुन्छ भने कोही पनि अब 100% सक्सेस हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। पछि गएर के हो के नि, फ्युचर त थाहा हुँदैन कसैलाई पनि, केहीको पनि। र एउटा साइडमा चाहिँ छ भने सजिलो।
तपाईँले सक्सेस सफल भन्दै गर्दाखेरि नि मलाई एउटा कुरो याद आयो, गाउँघरतिर सबैले सूर्य थापा जस्तो बन्न पाउन्थ्यो भन्ने उदाहरणहरू दिन्छन् नि, के गर्नु भएको छ त्यस्तो तपाईँले?
अब त्यो चाहिँ भन्नुपर्छ नि, अब
प्राय गरेर युवावर्गले
मेरो टाइम होइन, मेरो टाइम यति गाह्रो छ किनभने म मेरो आफ्नै घरमा फ्यामिलीमा टाइम दिन सकेको छुइनँ अहिलेसम्म। पसल खोलेदेखि पसल छ, स्कुल छ, अनि र पनि अब घर अब वरिपरि छरछिमेकी साथीभाइहरू बोलाएको ठाउँमा म पुग्ने गरेको छु, भनौँ न 5 मिनट 10 मिनटको लागि भए पनि। र केही साह्रो गाह्रो परेको केही सरसल्लाहको लागि म सकेसम्म मैले दिने गरेको छु। त्यही नै जस्तो लाग्छ मलाई, र मलाई खुसीको कुरा हो,
खुसी लागेको छ है।
खुसी लागेको छ।
यो पेसाले जीवन चल्छ?
हिँड्छ या कुद्छ?
यो पेसाले जीवन राम्रोसँगले चल्छ।
चल्छ मात्रै है।
चल्छ।
कुदाउन के गर्नु पर्ला?
अब कुदाउन भनेको त अब के कुदाउन लागि त अब कसरी कुदाउने होला र?
मेहनत।
मेहनत त अब छँदै, अहिलेसम्म मेहनत त छँदैछ। मेहनत नगर्नु थियो भने अहिलेसम्म यतिको लामो समय पुर्याउनै गाह्रो हुन्थ्यो।
म सञ्जय महर्जनलाई फेरि सोध्न चाहन्छु, यसको यो फोटोग्राफीको अलावा के गर्नुहुन्छ?
फोटोग्राफीको अलावा मेरो छुट्टै जब पनि छ।
म्युजिक भिडियोतिर पनि व्यस्त होला।
म्युजिक भिडियोतिर चाहिँ अहिले चाहिँ यो विन्टरको कारणले गर्दा अलिक बिजी छैन। त्यो समर लागेपछि गर्ने सोच बनाइरहेको छु। अबको जुन अब यहाँ मेन्चेस्टरको जुन भाइ बहिनीहरू छन् उनीहरूले पनि मसँग मिलेर साथ दियो भने म उनीहरूलाई राखेर अर्को नयाँ म्युजिक भिडियो बनाउँछु।
औसत एउटा कार्यक्रममा गएर तपाईँले दिनभरि फोटो खिचे बापत
हजुर हजुर
रकम त पक्कै लिनुहुन्छ, सित्तैमा त गर्नुहुन्न।
हजुर,
कति जति लिनुहुन्छ भन्न मिल्छ हामीलाई?
अभियसली मिल्छ। खास त यो चाहिँ पैसा चाहिँ कति लिने, कोसँग कति लिने त्योभन्दा पनि अब बोस्टनमा सान प्रधान हुनुहुन्छ दाइ, उहाँकै अब उहाँ आफूले नै अब रेट गर्नुभएको छ उहाँले चाहिँ। जुन चाहिँ अब वेडिङ पार्टीहरू यस्तोमा चाहिँ 500 लिनु होइन,
मैले तपाईँको सोध्दैछु, तपाईँ चाहिँ कति लिनुहुन्छ?
त्यो अब म नि अब उहाँकै अब तरिका हिसाबले त्यही अनुसारले 500देखि अब तपाईँको 350देखिबाट लिएर अब माथि।
मैले 350 रुपियाँ खर्च गरेर जेसन फोटोग्राफीलाई बोलाउनु र मैले मेरो आइफोनबाट फोटो खिच्नुमा अघि नै यहाँले भन्न त भन्नुभयो, तर पनि के के फरक महसुस गर्नुहुन्छ?
हजुर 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 हजुर। अब आइफोनको तपाईँको पिक्चर क्वालिटीहरू
फोटो त फोटै हो नि।
फोटै हो, फोटो त अब सबै फोटो फोटो हुँदैन नि तपाईँको, एउटा कुरा। अब क्यामेराबाट गर्दाखेरि अब सबैले खिच्न त फोटो खिचिन्छ होइन, सबैले सबै फोटोग्राफर त हुइँदैन।
तपाईँलाई सम्पर्क गर्न के गर्नु पर्ला?
तपाईँको मेरो भिजिटिङ कार्ड छ, त्यसैमा तपाईँले अब मेरो नम्बर पनि छ, मेरो वेबसाइट पनि छ, फेसबुकको पेज पनि छ, लाइक
हजुर हजुर, तपाईँको वेबसाइट मेरा प्रिय दर्शकहरूलाई अथवा श्रोताहरूलाई दिन मिल्छ, यानि कि उहाँहरूले तपाईँलाई सम्पर्क गर्न सकुन्?
मिल्छ मिल्छ। www.jasonphotography.com।
धन्यवाद। सूर्य थापाजी, तपाईँको पसलमा आउन चाहिँ सम्पर्क नम्बरहरू, ठेगानाहरू,
हजुर, मेरो पसलमा आउन सजिलो भन्दाखेरि अब अगाडि मार्केट बास्केट छ।
मानिलिउँ म लेकन्या बस्छु अथवा भ्रमण बस्छु अथवा पेन्सिल्भेनियामा बस्छु, यात्रा गर्दै गर्दा तपाईँको पसल आउन मन लाग्यो, सजिलो बाटो बताइदिनुहोस् न मलाई, अथवा ठेगाना दिन मिल्छ भने ठेगाना दिनुहोस्,
अब सजिलो बाटो भन्नुपर्दाखेरि अब पसलको नाम थाहा छ भने गुगलमा टाइप गर्दा गुगलमा छ Himalayas general store.
पसलको नाम भनिदिनुहोस् न। मैले गुगलमा गएर
तर हिमालयसमा पछाडि एस लगाउनु बिर्सिनुहुन्न, फेरि हिमालयस जेनरल स्टोर लगाउनुपर्छ।
हिमालयस जेनरल स्टोर भनेपछि
हिमालय लगाउनु भने फेरि हुन्न।
आउँदैन, त्यस पछाडि कहाँको ठेगाना देखाउँछ?
त्यहाँको अब हामी पनि कन्फ्युजन, किन दुईवटा एड्रेस छ त्यहाँनिर, 359 र 377 छ।
हजुर,
र जुन हाम्रो मेलबक्समा चिठीहरू आउँदाखेरि त्यो दुइटै एड्रेसमा त्यो आउँछ र हामीले सिटीमा गएर हेर्दाखेरि त्यो दुइटै एड्रेसको चाहिँ एउटै बिल्डिङ छ भन्छ।
भनेपछि हिमालयस जेनरल स्टोर गरे त्यस पछाडि ELM स्ट्रिटमा देखाउँछ, त्यहाँ आउँदा हुन्छ।
हिमालय जेनरल स्टोर टाइप गरेपछि गुगलमा पनि छ, फेसबुकमा छ, येल्पमा छ।
धन्यवाद। नयाँ पुस्तालाई व्यवसाय गर्न सल्लाह दिनुहुन्छ? म जस्तै अन्यलमा भएको युवाहरू छ नि होइन, के सल्लाह दिन चाहनुहुन्छ?
अब व्यवसाय गर्न लागि त राम्रो एउटा के हुन्छ भने आफूले आफै व्यवसाय गरियो भने अरूतिर गएर हामीले फलानाले मलाई यसो भन्यो, गाली गर्यो, के गर्यो भन्नु पर्दैन र आफूले मान्छे राखेर काम गर्न सकिन्छ र अनुभव हुन्छ। र के छ अन्त काम गर्नुको सट्टा चाहिँ किन व्यवसाय गर्ने भन्ने कुरो पनि आउला। र त्यसमा चाहिँ के हुन्छ, अन्त काम गऱ्यो भने भनाइ खाइन्छ, भने जति पैसा नआउला।
तपाईँकोमा काम गर्नेलाई पनि समस्या त छ होला है?
समस्या अब मलाई जहाँसम्म लागेको अहिलेसम्म अब उनीहरू खुसी नै छन् होइन, मैले अन्तबाट सुन्दाखेरि पनि उनीहरू मसँग बसेर काम गर्नु उनीहरू खुसी छु भन्छन्। र मसँग सायद मसँग काम गर्नेहरू निक्लेर गएको त्यत्तिकै निक्लेर गएका छैनन्, उनीहरूकै आफ्नै समस्याले गर्दा पनि निक्लेर गएका छन्। र उनीहरूलाई पछि उताबाट केही उनीहरू गएको काममा त्यस्तो केही पऱ्यो भने उनीहरू ब्याक आउनु पनि सजिलो छ।
म फेरि आउँछु तपाईँकोमा। जेसन महर्जन, तपाईँ के सल्लाह दिनुहुन्छ युवा पुस्ताहरूलाई?
हजुर। अब युवा पुस्ताहरूलाई म के सल्लाह दिन चाहन्छु भने जति आफूले एउटा वे चाहिँ पक्रिनुपर्छ कि तपाईँको होइन, त्यो वे चाहिँ छोड्नु हुँदैन।
फोटो खिचेर जीवन चल्छ? सल्लाह दिनुहुन्छ फोटो खिच्न?
तपाईँको फोटो खिचेर यसरी चाहिँ चल्छ भन्न सक्दिनँ होइन, तपाईँको एउटा विचार हुनुपर्छ होइन, त्यसमा अब लगनशीलता हुनुपर्छ। त्यसमा त्यही वेमा अब म यो गर्छु, त्यसलाई अब जति सक्दो तपाईँले बढाउनु कोसिस गर्नुभयो भने त्यही अनुसारले मान्छेले तपाईँको फोटो हेरेर नै आकर्षित हुनु, तपाईँलाई यसले राम्रो फोटो खिच्छ भने त्यही अनुसारले कन्ट्याक्ट पनि आउँछ।
धन्यवाद। सूर्यजी, अन्तिममा के के चाहिँ पाइन्छ तपाईँको पसलमा, मलाई सर भनिदिनुहोस् न।
पाउने कुरा त अब दाल चामल,
खानेकुरा, नेपालीले खाने कुराभन्दा अलावा अरू केही छ?
नेपालीले खाने कुराभन्दा अलावा त खासै त्यस्तो केही पनि छैन।
लुगा कपडा, भाँडा बर्तन
लुगा कपडा अब छैन नै भन्दा हुन्छ, लगभग छैन, थियो छैन।
लगभग लगभग छैन है? थियो छैन? कार्यक्रममा आइदिनु भयो दुवैजनालाई विशेष धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ म्यान्चेस्टर पब्लिक टिभीबाट कार्यक्रम खुल्ला विचार। यो हरेक बिहिबार 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुन्छ। यहाँहरूसँग यस कार्यक्रमको बारेमा कुनै पनि प्रश्न या जिज्ञासा भएमा हामीलाई मेल गर्न सक्नुहुन्छ। यहाँले हामीलाई युट्युब, ट्विटर अथवा यहाँले मसँग व्यक्तिगत सम्पर्क गरेर पनि सम्पर्कमा आउन सक्नुहुन्छ र यहाँका सल्लाह सुझाव र प्रतिक्रियाको सधैँ पनि हामी आशा गरिरहनेछौँ। यति भन्दै आजको लागि यो कार्यक्रमबाट म प्रस्तोता पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।